नमस्ते साथीहरू, एके जेनरल नलेज च्यानलमा तपाईले स्वागत छ। आज म नेपालको भूगोल सम्बन्धित 100वटा प्रश्नहरू लिएर आएको छु। तपाईसँग बिन्ती छ कृपया भिडियोलाई स्किप नगर्नुहोला अनि पुरै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो भिडियोको लाइक एम छ 1 के, तपाईले पुरा गर्नुभयो भने यस्तो किसिमको अरू पनि भिडियो आउँछ। प्रश्न नम्बर 1, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हुन्छ 0.03%। प्रश्न नम्बर 2, एसिया महादेशको कति प्रतिशत भूभाग नेपालले ओगटेको छ? यसको सही उत्तर हुन्छ 0.3%। प्रश्न नम्बर 3, नेपाल कति डिग्री अक्षांश र कति डिग्री देशान्तरमा अवस्थित छ? यसको सही उत्तर हुन्छ 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरको बीचमा। प्रश्न नम्बर 4, नेपालको सबैभन्दा नजिकको समुद्र कति दूरीमा अवस्थित छ? यसको सही उत्तर हुन्छ करिब 1127 किलोमिटर। प्रश्न नम्बर 5, नेपालको प्रमाणिक समय गौरीशङ्कर हिमालको 86 डिग्री 15 पूर्वी देशान्तरको आधारमा निर्धारण गरिएको छ भने यो समय कहिले निर्धारण गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2042 वैशाख 1 गते। प्रश्न नम्बर 6, नेपालको समय ग्रिनविचको समयभन्दा कति छिटो छ? यसको सही उत्तर हुन्छ 5 घण्टा 45 मिनट। प्रश्न नम्बर 7, नेपाललाई धरातलीय स्वरूपको आधारमा कति भागमा विभाजन गरिएको छ? यसको सही उत्तर हुन्छ 3 भागमा। प्रश्न नम्बर 8, हिमाली प्रदेशलाई उचाइको आधारमा कति मिटरदेखि कति मिटरसम्म मानिन्छ? यसको सही उत्तर हुन्छ 3301 मिटरदेखि 8848 मिटरसम्म। प्रश्न नम्बर 9, पहाडी प्रदेश कति मिटरदेखि कति मिटरसम्म अवस्थित छ? यसको सही उत्तर हुन्छ 601 मिटरदेखि 3300 सम्म। प्रश्न नम्बर 10, तराई प्रदेशले कति उचाइसम्म भूभाग ओगटेको छ? यसको सही उत्तर हुन्छ 600 मिटरसम्मको उचाइलाई। प्रश्न नम्बर 11, हिमाली प्रदेशले नेपालको कुल भूभागलाई कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हुन्छ 15%। प्रश्न नम्बर 12, पहाडी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हुन्छ 68%। प्रश्न नम्बर 13, तराई प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हुन्छ 17%। प्रश्न नम्बर 14, सगरमाथाको नामकरण एभरेस्ट भनी कसको नामबाट राखिएको हो? यसको सही उत्तर हुन्छ जर्ज एभरेस्ट। प्रश्न नम्बर 15, सगरमाथालाई तेस्रो ध्रुवको नाम दिने व्यक्ति को हुन्? यसको सही उत्तर हुन्छ माइकल कर्ग। प्रश्न नम्बर 16, डाक्टर बाबुराम आचार्यले माउन्ट एभरेस्टलाई सगरमाथा भनी नामकरण कहिले गरेका हुन्? यसको सही उत्तर हुन्छ सन् 1956 विक्रम सम्वत 2013। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा ठुलो नदी सप्तकोशीको 7वटा सहायक नदीहरूमा सबैभन्दा सानो नदी कुन हो? यसको सही उत्तर हुन्छ लिखु। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा गहिरो नदी सप्तगण्डकीको लम्बाइ कति छ? यसको सही उत्तर हुन्छ करिब 338 किलोमिटर। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हुन्छ कर्णाली। प्रश्न नम्बर 20, नेपालको सबैभन्दा ठुलो र गहिरो ताल कुन हो? यसको सही उत्तर हुन्छ रारा। प्रश्न नम्बर 21, नेपालको सबैभन्दा गर्मी हुने स्थान नेपालगञ्ज हो भने सबैभन्दा बढी वर्षा हुने स्थान कुन हो? यसको सही उत्तर हुन्छ पोखराको लुम्ले क्षेत्र। प्रश्न नम्बर 22, नेपालको सबैभन्दा कम पानी पर्ने स्थान कुन हो? यसको सही उत्तर हुन्छ जोमसोम। प्रश्न नम्बर 23, नेपालका 77 जिल्लामध्ये हिमाली भेगमा 21वटा पर्दछन् भने पहाडी र तराई भेगमा कति कति जिल्लाहरू पर्दछन्? यसको सही उत्तर हुन्छ पहाडी 35 र तराई 21 जिल्ला। प्रश्न नम्बर 24, नेपालमा पाइने तर विश्वको अन्य देशमा नपाइने प्रजातिको चरा कुन हो? यसको सही उत्तर हुन्छ काडे भ्याकुर। प्रश्न नम्बर 25, नेपालमा ज्वालामुखीको चिन्ह कहाँ पाएको छ? यसको सही उत्तर हुन्छ दैलेख जिल्लाको दुलुमा। प्रश्न नम्बर 26, नेपालका भारतसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 25वटा छन्, चीनसँग मात्र सिमाना जोडिएका जिल्लाहरू 13वटा छन् भने चीन र भारत दुवैसँग सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्?
यसको सही उत्तर हुन्छ 2 वटा। प्रश्न नम्बर 27, नेपालमा स्थानीय तहको सङ्ख्या कति छ? यसको सही उत्तर हुन्छ 753 वटा। प्रश्न नम्बर 28, नेपालमा महानगरपालिकाको सङ्ख्या कति छ? यसको सही उत्तर हुन्छ 6 वटा। प्रश्न नम्बर 29, नेपालमा उपमहानगरपालिकाको सङ्ख्या कति छ? यसको सही उत्तर हुन्छ 11 वटा। प्रश्न नम्बर 30, सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ सर्लाही। प्रश्न नम्बर 31, महाकाली नदी पारीको नगरपालिका कुन हो? यसको सही उत्तर हुन्छ महाकाली नगरपालिका। प्रश्न नम्बर 32, विश्वको सर्वोच्च शिखर सगरमाथा कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हुन्छ सोलुखुम्बु। प्रश्न नम्बर 33, विश्वको सबैभन्दा गहिरो गल्छी कुन हो? यसको सही उत्तर हुन्छ नेपालको अन्नपूर्ण र धौलागिरीको हिमाल बीचको गल्छी। प्रश्न नम्बर 34, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर हुन्छ नेपालको मनाङ जिल्लामा अवस्थित तिलिचो ताल। प्रश्न नम्बर 35, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? यसको सही उत्तर हुन्छ नेपालको सङ्खुवासभा जिल्लाको अरुण उपत्यका। प्रश्न नम्बर 36, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको होटल कुन हो? यसको सही उत्तर हुन्छ नेपालको सोलुखुम्बु स्थित होटल एभरेस्ट भ्यू। प्रश्न नम्बर 37, नेपालको सबैभन्दा लामो पुल कुन हो? यसको सही उत्तर हुन्छ बर्दिया जिल्लामा कर्णाली नदीमा निर्मित गेरुवा पुल। प्रश्न नम्बर 38, नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो? यसको सही उत्तर हुन्छ खुम्बु हिमनदी। प्रश्न नम्बर 39, दक्षिण एसियाको नेपालले कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर हुन्छ 3.279%। प्रश्न नम्बर 40, विश्वमा नेपालभन्दा ठुलो देश कतिवटा छन्? यसको सही उत्तर हुन्छ 90वटा। प्रश्न नम्बर 41, नेपालभन्दा भारत 22 गुणा ठुलो छ भने चीन कति गुणा ठुलो छ? यसको सही उत्तर हुन्छ 65 गुणा। प्रश्न नम्बर 42, प्रदेश नम्बर 1 को कुन ठाउँ सूर्योदयको दृश्यको लागि प्रसिद्ध छ? यसको सही उत्तर हुन्छ अन्तु डाँडा। प्रश्न नम्बर 43, नेपालको सबैभन्दा लामो हिमनदी कुन हो? यसको सही उत्तर हुन्छ नगुम्पा हिमनदी। प्रश्न नम्बर 44, नेपालमा कति प्रकारका गुराँसहरू फुल्दछन्? यसको सही उत्तर हुन्छ 32 प्रकार। प्रश्न नम्बर 45, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको बस्ती कुन हो? यसको सही उत्तर हुन्छ डोल्पा जिल्लामा रहेको छारकाभोट र तराप गाउँ। प्रश्न नम्बर 46, नेपालको सर्वोच्च स्थानमा रहेको मन्दिर कुन हो? यसको सही उत्तर हुन्छ मुक्तिनाथ। प्रश्न नम्बर 47, सप्तकोशी नदी कहाँ पुगेपछि गङ्गामा मिसिन्छ? यसको सही उत्तर हुन्छ बिहारको कर्सेला। प्रश्न नम्बर 48, हिमाल पारीका जिल्ला भनेर कुन कुन जिल्लाले बुझाउँछ? यसको सही उत्तर हुन्छ मनाङ र मुस्ताङ। प्रश्न नम्बर 49, पाटन सहरको पुरानो नाम के हो? यसको सही उत्तर हुन्छ मणिगल। प्रश्न नम्बर 50, नेपालको भित्री मधेसमा पर्ने जिल्लाहरू कतिवटा छन्? यसको सही उत्तर हुन्छ 7वटा। प्रश्न नम्बर 51, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम कुन हो? यसको सही उत्तर हुन्छ हिमलाको सिमकोट। प्रश्न नम्बर 52, प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी नेपालको कुन जिल्लामा पर्दछ? यसको सही उत्तर हुन्छ प्युथान। प्रश्न नम्बर 53, नेपालको कुन नदीको किनारमा शालिग्राम पाइन्छ? यसको सही उत्तर हुन्छ कालीगण्डकी। प्रश्न नम्बर 54, नेपालमा अवस्थित विश्वको सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? यसको सही उत्तर हुन्छ 4919 मिटर। प्रश्न नम्बर 55, नेपालमा उत्तर गङ्गा भनेर कुन नदीले चिनिन्छ? यसको सही उत्तर हुन्छ सानीभेरी। प्रश्न नम्बर 56, नेपालको सबैभन्दा पूर्वी बिन्दुसम्म पुगेको जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ ताप्लेजुङ। प्रश्न नम्बर 57, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही उत्तर हुन्छ कालीगण्डकी। प्रश्न नम्बर 58, नेपालका नदीहरूको कुल विद्युत उत्पादन क्षमता कति छ? यसको सही उत्तर हुन्छ 83,000 मेगावाट। प्रश्न नम्बर 59, अरुण नदीको संस्कृत नाम के हो? यसको सही उत्तर हुन्छ महाप्रभा। प्रश्न नम्बर 7, माछा पाइने विश्वको अग्लो स्थानमा रहेको ताल कुन हो? यसको सही उत्तर हुन्छ राराताल।
प्रश्न नम्बर 61, फेवा तालको बीचमा रहेको मन्दिरलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ तालबाराहीको मन्दिर। प्रश्न नम्बर 62, कुन जिल्लालाई सात कुण्डको जिल्ला भनेर चिनिन्छ? यसको सही उत्तर हुन्छ रसुवा। प्रश्न नम्बर 63, नेपालको कुन तालको आकार गुलेली जस्तो छ? यसको सही उत्तर हुन्छ से फोक्सुन्डो ताल। प्रश्न नम्बर 64, नेपालले 5 विकास क्षेत्रमा कहिले विभाजन गरिएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2037 असोज 26 गते। प्रश्न नम्बर 65, नेपालमा हालसम्म सञ्चालन आएका केबुल कार कुन कुन हुन्? यसको सही उत्तर हुन्छ Manokamana cable car, Chandragiri cable car र कालीचौक केबुल कार। प्रश्न नम्बर 66, विश्वको सबैभन्दा बढी बालुवा बोक्ने नदी चीनको हवाङलाई मानिन्छ भने दोस्रो कुनलाई मानिन्छ? यसको सही उत्तर हुन्छ सप्तकोशी। प्रश्न नम्बर 67, गण्डकी नदीले चितवन जिल्लामा प्रवेश गरेपछि कुन नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ नारायणी नदी। प्रश्न नम्बर 68, गण्डकी नदीको विद्युत क्षमता कति छ? यसको सही उत्तर हुन्छ 21,000 मेगावाट। प्रश्न नम्बर 69, भारतमा पुगेपछि कर्णाली नदीलाई कुन नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ घाघरा। प्रश्न नम्बर 70, नेपालको कुन कुन स्थानमा चाँदीको खानी भएको अनुमान गरिएको छ? यसको सही उत्तर हुन्छ बागलुङ, चिसापानी र फुलचोकी। प्रश्न नम्बर 71, अरुण नदीलाई तिब्बती भाषामा के भनिन्छ? यसको सही उत्तर हुन्छ फुङचुङ नदी। प्रश्न नम्बर 72, विश्वको सबैभन्दा गहिरो उपत्यकाको अरुण उपत्यकाको उचाइ कति छ? यसको सही उत्तर हुन्छ करिब 457 मिटर। प्रश्न नम्बर 73, सप्तकोशी नदीको सबैभन्दा ठुलो र लामो सहायक नदी कुन हो? यसको सही उत्तर हुन्छ अरुण। प्रश्न नम्बर 74, महाकाली नदीले भारतमा पुगेपछि के नामले चिनिन्छ? यसको सही उत्तर हुन्छ शारदा नदी। प्रश्न नम्बर 76, त्रिशुली नदीको उद्गम स्थान कुन हो? यसको सही उत्तर हुन्छ तिब्बत। प्रश्न नम्बर 77, विश्वधारा नेपालको कुन नदीको पौराणिक नाम हो? यसको सही उत्तर हुन्छ दरौदी। प्रश्न नम्बर 78, झिमरुक नदीको पौराणिक नाम के हो? यसको सही उत्तर हुन्छ धर्मावती। प्रश्न नम्बर 79, सुनकोशी नदीको पौराणिक नाम के हो? यसको सही उत्तर हुन्छ सुपसर्वा। प्रश्न नम्बर 80, महेन्द्रनगर कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर हुन्छ महाकाली नदी। प्रश्न नम्बर 81, नेपालको प्रसिद्ध ताल राराताल कुन जिल्लामा अवस्थित छ? यसको सही उत्तर हुन्छ मुगु। प्रश्न नम्बर 82, राराताललाई कहिलेदेखि महेन्द्र ताल नामकरण गरिएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 2020 चैत्र 13 गते। प्रश्न नम्बर 83, अङ्ग्रेजी अक्षरको वाइ जस्तो आकारको देखिने से फोक्सुन्डो ताल कति उचाइमा अवस्थित छ? यसको सही उत्तर हुन्छ समुद्र सतहदेखि 3900 मिटर। प्रश्न नम्बर 84, नेपालको मानव निर्मित तालहरूमध्ये सबैभन्दा ठुलो ताल कुन हो? यसको सही उत्तर हुन्छ इन्द्र सरोवर ताल। प्रश्न नम्बर 85, नेपालको प्रदेश नम्बर 6 लाई के नामकरण गरिएको छ? यसको सही उत्तर हुन्छ कर्णाली प्रदेश। प्रश्न नम्बर 86, बिहारको दुख कुन नदीको उपनाम हो? यसको सही उत्तर हुन्छ सप्तकोशी नदी। प्रश्न नम्बर 87, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको सही उत्तर हुन्छ सप्तगण्डकी नदी। प्रश्न नम्बर 88, सप्तगण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? यसको सही उत्तर हुन्छ कालीगण्डकी। प्रश्न नम्बर 89, विश्वमै अन्य नदीमा नपाइने शालिग्राम सप्तगण्डकीको कुन सहायक नदीमा पाइन्छ? यसको सही उत्तर हुन्छ कालीगण्डकी। प्रश्न नम्बर 90, सप्तगण्डकी नदीलाई अर्को के नामले समेत चिनिन्छ? यसको सही उत्तर हुन्छ नारायणी नदी। प्रश्न नम्बर 91, कालीगण्डकी नदीको उत्पत्ति कुन स्थानबाट हुन्छ?
यसको सही उत्तर हुन्छ मुस्ताङ भोट हिमाल। प्रश्न नम्बर 92, सप्तगण्डकी नदी प्रणालीबाट कति विद्युत उत्पादन हुने अनुमान गरिएको छ? यसको सही उत्तर हुन्छ करिब 21,000 मेगावाट। प्रश्न नम्बर 93, नेपालभित्र बग्ने सबैभन्दा लामो नदी कुन हो? यसको सही उत्तर हुन्छ कर्णाली नदी। प्रश्न नम्बर 94, कर्णाली नदीको कुन सहायक नदीले उत्तर गङ्गा पनि भनिन्छ? यसको सही उत्तर हुन्छ सानो भेरी। प्रश्न नम्बर 95, मेची नदी भारतमा प्रवेश गरेपछि कुन नदीमा गएर विलय हुन्छ? यसको सही उत्तर हुन्छ महानन्दा नदी। प्रश्न नम्बर 96, बुटवल सहर कुन नदीको किनारमा अवस्थित छ? यसको सही उत्तर हुन्छ तिनाउ नदी। प्रश्न नम्बर 97, बबई नदीलाई भारत प्रवेश गरेपछि के भनिन्छ? यसको सही उत्तर हुन्छ सरयू। प्रश्न नम्बर 98, बागमती नदी कुन स्थानबाट उत्पत्ति हुन्छ? यसको सही उत्तर हुन्छ बागद्वार। प्रश्न नम्बर 99, बागमती नदीले तराई पुगेपछि कुन कुन जिल्लाको सिमानाको रूपमा काम गर्छ? यसको सही उत्तर हुन्छ रौतहट र सर्लाही। प्रश्न नम्बर 100, रारा तालपछि नेपालको दोस्रो ठुलो ताल कुन हो? यसको सही उत्तर हुन्छ फेवाताल।